नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरू, आज 21 जुलाई 2025 सोमबारको दिन परेको छ र अब तपाईहरुको केही नामहरू म पढिहाल्छु। गोर्खा एक्स सर्भिसम्यान मिरिक, त्यसपछि शुक्रमणि राई, सन्तोष लिम्बू टिस्टा भ्याली, गङ्गाराम शर्मा पेदोङ, प्रवीण लामा पानीघट्टा बजार, सुकमान तामाङ कालिम्पोङ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो न्युजहरू मन पराइदिनु भएकोमा। र यदि तपाईहरुले अनलाइनमा सामानहरू किन्ने गर्नुहुन्छ र किन्न आँट्नु भएको छ भने तल मेरो डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर किनिदिनु होला। मेरो पनि अलिकति सहयोग हुन्छ तपाईहरुको मार्फत। र अब भने आजको न्युजहरूपट्टि जान चाहन्छु। पहिलो न्युज चाहिँ आसामको एकजना गोर्खा चेलीले इतिहास रचेको छ र त्यो इतिहास रचेर चाहिँ हामी सबै गोर्खाहरूलाई गर्व बनाएको छ। र उनी चाहिँ कक्षा 8मा पढ्दै गरेको एकजना विद्यार्थी हुन् जसको नाम चाहिँ रहेको छ क्रिस्पिता प्रधान र उनले चाहिँ RIMC यानि कि राष्ट्रिय इन्डियन मिलिटरी कलेजमा चाहिँ भर्नाको लागि क्वालिफाई गरेको छ र यो चाहिँ आसामको इतिहासमा नै पहिलोपटक एकजना महिलाले चाहिँ यो कलेजको लागि क्वालिफाई गरेको छ र यसका साथै उनले इतिहास क्रिएट गरेको छ र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब अर्को न्युज, सिक्किममा आयोजना भएको सारथी आइडलको फिनाले सम्पन्न भएको छ जसको विजेताका रूपमा चाहिँ अबिन राईले यो खिताब जितेर पनि उनले ट्रफीसँगै 5 लाख रुपियाँ नगद जितिसकेको छ भने फर्स्ट रनरअपको रूपमा चाहिँ त्यो कार्यक्रममा आनन्द गुरुङ भयो भने सेकेन्ड रनरअपको रूपमा चाहिँ पासाङ दवा तामाङ रहेको छ। र यो कार्यक्रमको विशेषता भनेको चाहिँ मुख्य अतिथिका रूपमा भने सीएम PS गोले पनि यो कार्यक्रममा उपस्थित रहेको थियो र उनकै हातबाट चाहिँ विजेतालाई ट्रफी अनि नगद पुरस्कार प्रदान गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रमको आयोजक चाहिँ Central Joint Action Committee of All Taxi Gangtok रहेको थियो र यो कार्यक्रम एकदमै भव्य तरिकाले सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। ओके, अब अर्को खबरमा हामी जान्छौँ। हिजो मिस्टर दार्जिलिङ 2025 को भव्यसँग दार्जिलिङमा दार्जिलिङ डिस्ट्रिक्ट बडी बिल्डिङ फेडरेसनको आयोजनामा सम्पन्न भएको थियो जसमा चाहिँ धेरै बडी बिल्डर एथलिट्सहरूले चाहिँ भाग लिएको थियो भने 2025 को मिस्टर दार्जिलिङको खिताब चाहिँ दिवाकर गिरीले जितेको जानकारी प्राप्त भएको छ भने उनलाई धेरै धेरै हामी पनि बधाई दिन चाहन्छौँ र आगामी दिनहरूको लागि शुभकामना पनि दिन चाहन्छौँ। र यसै गरी हामी खरसाङवासीको लागि पनि एउटा खुसीको खबर छ र त्यो चाहिँ के हो भन्दाखेरि यही कम्पिटिसनमा चाहिँ कोर एनर्जी जिमबाट चाहिँ रिना प्रधानले champion of the champion Miss Darjeeling जितेर चाहिँ हामी सबै खरसाङवासीलाई गर्व तुल्याएको छ र उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छौँ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज सिलगढीमा बीजेपी युवा मोर्चाद्वारा र्याली र जनसभा आयोजना गरेको थियो जसमा बङ्गालको बीजेपी नेता शुभेन्दु अधिकारीको प्रमुख उपस्थिति रहेको थियो भने यो र्याली अनि सभा चाहिँ उत्तर कन्या घेराउ गर्नको लागि गरिएको, साथै यो र्यालीमा चाहिँ विभिन्न क्षेत्रहरूबाट धेरै बीजेपी कार्यकर्ताहरूको उपस्थिति पनि देखिएको थियो। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। अर्को न्युज चाहिँ रहेको छ आज टिएमसी पार्टीले कलकत्तामा शहीद दिवस पालन गरेको छ र यस कार्यक्रममा विभिन्न जिल्लाबाट टिएमसी कार्यकर्ताहरू साथै नेताहरू चाहिँ कलकत्ता पुगेका थिए भने यो कार्यक्रममा बोल्दै सीएम ममता ब्यानर्जीले शहीदहरूलाई सम्झेर उनीहरूलाई श्रद्धाञ्जली पनि दिएका छन्। साथै बीजेपी हटाओ देश बचाओ जस्तो नाराहरू पनि उहाँले लगाउनु भएको थियो। र यसका साथै पहाडबाट पनि टिएमसीका कार्यकर्ता अनि नेताहरू कलकत्ता पुगेको जानकारी प्राप्त भएको छ भने यसका साथै हामीले र्यालीमा साथै त्यहाँ कलकत्तामा चाहिँ पहाडका टिएमसी नेताहरू शान्ता छेत्री, एलबी राई अनि धेरै कार्यकर्ताहरू पनि देखेका थियौँ। र अब अर्को खबरमा हामी कुदिहाल्छौँ। हिजो लेबुङमा दुईवटा बाइक एक आपसमा ठोकिँदा गम्भीर दुर्घटना भएको जानकारी प्राप्त भएको छ, जसमा स्थानीयहरूले सहयोग गरेर चाहिँ त्यो घाइतेहरूलाई चाहिँ नजिकैको अस्पतालमा पुर्याएको जानकारी छ भने यो दुर्घटना चाहिँ एकदमै गम्भीर रहेको थियो र अब त्यो घाइते व्यक्तिहरूको के कस्तो अवस्था छ भन्ने कुरोको जानकारी चाहिँ आउन नै बाँकी रहेको जानकारी आएको छ। र अब अर्को खबर, आज जीएनएलएफ कालिम्पोङ खण्ड 1 को सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा दिलीप बस्नेतलाई कालिम्पोङ नगरपालिका क्षेत्रका वार्ड कमिटीको मुख्य संयोजकको रूपमा चयन गरिएको पनि जानकारी आएको छ भने यसका साथै 9वटा वार्डहरूमा चाहिँ संयोजक चयन भएको जनाइएको छ। साथै आगामी 27 जुलाईमा जुन चाहिँ शहीद दिवस परेको छ, त्यो शहीद दिवस पालना विषय पनि केही छलफलहरू यो सभामा भएको जानकारी प्राप्त भएको छ। र यसका साथै अब हामी अर्को न्युजमा जान्छौँ। दार्जिलिङका एमएलए साथै जीएनएलएफका नेता निरज जिम्बाले धेरै दिनदेखि पानी परेकोले गर्दाखेरि धेरै ठाउँमा पहिरोहरू गइरहेको छ र मानिसहरू पीडित बनिरहेको छ र यस्तै पीडित मानिसहरूलाई चाहिँ इमर्जेन्सीको टाइममा चाहिने सामग्रीहरू वितरण गरेर चाहिँ सहयोग गरेको छ भने यस्तै सहयोगको क्रममा चाहिँ उनले 30वटा तारपोलिन सोनादा टाउन कमिटीलाई प्रदान गरेको छ भने यस्तै प्रकारले अर्को 30वटा तारपोलिन चाहिँ मिरिक अन्तर्गत सौरेनी क्षेत्रलाई वितरण गरेको जानकारी प्राप्त भएको छ। र यो तारपोलिन पाएपछि ती तारपोलिन पाउने कार्यकर्ताहरू पनि एकदमै खुसी भएका छन् र उनीहरूले उनीहरूको क्षेत्रमा रहेको पीडितहरूलाई यो तारपोलिन वितरण गर्ने पनि उनीहरूले जनाएको छ। र अब अर्को खबर, आज एडवर्ड फाउन्डेसनको तत्वावधानमा भइरहेको श्रद्धा यात्राको दोस्रो हप्ता रहेको छ र आज पनि दोस्रो हप्तामा बन्द चिया कमान पेसोकको जम्मा 18 जना मानिसहरूलाई नेपालमा रहेका पाथिभरा माता मन्दिर दर्शनको निम्ति प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। र यो प्रस्थान गर्ने कार्यक्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता एनबी खवास पनि उपस्थित रहेको थियो र उनले नै पूजा अर्चना गरेर चाहिँ यो मानिसहरूलाई श्रद्धा यात्राको लागि प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, विगत केही दिन अघि नेपाल भारत सीमा क्षेत्रमा फेला परेको गाईले अहिले यतिका दिनपछि प्राण त्यागेको जानकारी प्राप्त भएको छ र यो एकदमै दुःखद खबर हो र धेरै प्रयास गर्यो स्थानीयवासीहरूले साथै भेटनेरीका डाक्टर अनि सदस्यहरूले, तरै पनि यो गाईको ज्यान भने बचाउन सकिएन। अन्तत यो गाईले आज आफ्नो प्राण त्यागेको छ र यो खबर एकदमै दुःखद खबर हो। र अब भने हामी अर्को न्युजमा जान चाहन्छौँ। अन्तत आजबाट NH 10 highway पनि खुलेको छ। यो जानकारी पाउने बित्तिकै हाम्रो चालक अनि यात्रुहरू एकदमै खुसी हुनेछन्, किन भन्दाखेरि विगत 3 दिन यता यो हाइवे पहिरोको कारणले गर्दाखेरि बन्द रहेको थियो र जेसिबीले धेरै प्रयास गरेर 3 दिनपछि भने यो बाटो खुल्न सफल बनेको छ र सबैजना बाटो खुलेकोमा खुसी देखिएका थिए। र अब अर्को खबर, आज हर्षवर्धन श्रृङ्गलाले राज्यसभा सांसदको रूपमा शपथ ग्रहण गरेको जानकारी प्राप्त भएको छ र यो शपथ ग्रहण कार्यक्रमले चाहिँ हामी पहाडवासीलाई पनि खुसी दिएको छ, किन भन्दाखेरि उहाँ चाहिँ हाम्रो दार्जिलिङको छोरा भनेर चिनिन्छ र त्यसैले गर्दाखेरि पनि हामीलाई एकदमै गर्व लागेको छ। र उनी भारतको फर्मर फरेन सेक्रेटरी साथै युएसए को एम्बेसेडर समेत रहनु भइसकेको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज कलकत्तामा भएको टिएमसी पार्टीले आयोजना गरेको शहीद दिवस कार्यक्रममा पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी महासङ्घ दार्जिलिङ अनि कालिम्पोङ जिल्लाका प्रतिनिधिहरू पनि त्यहाँ पुगेर सहभागिता जनाएको देखिएको थियो र हरेक वर्ष उनीहरूले यो शहीद दिवसमा कलकत्ता पुग्ने गरेको जानकारी प्राप्त भएको छ भने यस वर्ष पनि उनीहरूको उपस्थिति बाक्लो नै रहेको जनाइएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। अर्को खबर चाहिँ आज श्रावण महिनाको पहिलो सोमबार परेको छ, जसले गर्दाखेरि चाहिँ पहाडमा पनि शिव मन्दिरहरूमा भक्तजनहरूको धेरै भिडहरू देखियो र त्यस्तै भिडको क्रममा हाम्रो खरसाङको पनि अम्बटे स्थित शिव मन्दिरमा हामीले भक्तजनहरू देखिएको थियौँ र यसरी नै मानिसहरू एकदमै उत्साहका साथ मन्दिरमा पुगेको र भगवान शिवको दर्शन पूजा अर्चना गरेको देख्यौँ। र अब आजको अन्तिम खबरमा पनि हामी आइसकेछौँ र यो अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ हेर्दै हुनुहुन्छ तर सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनुहोस् र यदि सपिङ गरेर हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर जे पनि सर्च गरेर तपाईँहरूले किन्न सक्नुहुनेछ। र अब आजको अन्तिम खबर। अन्तिम खबरमा चाहिँ हिजो आठवीं बाहिनी सशस्त्र सीमा बल खप्रेलद्वारा 3 जना विदेशी नागरिकहरूलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ र यो पक्राउ एउटा महत्त्वपूर्ण अभियान अन्तर्गत गरेको पनि जनाइएको छ भने ती 3 जना नागरिकहरू चाहिँ क्यामरोन देशका रहेका जानकारी प्राप्त भएको छ र उनीहरूको भिजा चाहिँ समाप्त भइसकेको र अहिले चाहिँ उनीहरू सिलगढीमा अवैध रूपले बसिरहेको जानकारी आएको छ भने अहिले भने उनीहरूलाई पुलिसको हिरासतमा लगिएको छ र बाँकी सोधखोजको कुराहरू भइरहेको जानकारी प्राप्त भएको छ। र योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि यो न्युजहरू तपाईँको आफन्त अनि तपाईँको साथीभाइसम्म पनि पुगोस्। र म चाहिँ अब तपाईँहरूलाई भोलि भेट्छु हाम्रो फटाफट न्युजहरूमा। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोला, बर्खाको समय छ, स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.